महानगरपालिकालाई आर्थिक अनियमितता धकेल्ने र अराजक गतिविधिहरू गर्ने कामहरू भए।
कुन चाहिँ कानुन हो, कुन चाहिँ धारा उपधारामा छ त्यो कुरा तपाईँहरू यत्रो पत्रकार सम्मेलन गरिरहँदा त्यो कानुन विपरीत छ भनेर अझै पनि तपाईँहरू ठोक्क गर्न नसक्ने, ल्याङ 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 कुरा गर्ने, धुरो कुरा गर्ने, यस्तो गर्ने।
अब अहिले तपाईहरुले नगरसभा सिद्धिएको एक महिनाको आसपासमै यसरी बुदागत रूपमा यो चाहिँ 16 बुँदे विमति पत्र राख्दै प्रेस मिट गर्नुको औचित्य के?
तपाईँहरू 10% बढाउने विषयमा किन अगाडि बढिराख्नु भएको छ? टेन्डरमा जानुपर्छ कबाडी ठेक्का भनेर किन लाग्नु सक्नुहुन्न?
ताण्डव, तथ्य सत्यको खोजीमा।
र हाम्रो दबाबलाई उहाँले कार्यान्वयन गर्नु भएन र त्यसलाई व्यवस्था गरी र पोखरा महानगरपालिकालाई आर्थिक अनियमितता धकेल्ने र अराजक गतिविधिहरू गर्ने कामहरू भए। र हामीले बुझेका छौँ नेपालमा चाहिँ 6वटा महानगरपालिकामा, मलाई लाग्छ पोखरा महानगरपालिकामा आर्थिक अनियमितता र अन्य अनियमितताहरू यहीँ धेरै भएको भनी हामीले महसुस गरेका छौँ। महानगरपालिकामा भएका आर्थिक लगायतका अनियमितताप्रति महानगरमा प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित 11 वडा अध्यक्षहरूको गम्भीर ध्यान आकृष्ट भएको छ। पोखरा महानगरपालिकामा हामीहरू निर्वाचित भएर आएपछि पहिलो वर्ष पर्ख र हेरोको अवस्थामा रह्यौँ र दोस्रो वर्ष महानगरपालिकालाई राम्रोसँग सञ्चालन गर्दै हाम्रो र राम्रो महानगरपालिका बनाउनका लागि विभिन्न चरणमा धेरै धेरै सुझावहरू दियौँ, तर कार्यान्वयन भएन। तेस्रो वर्षसम्म पनि कुनै उल्लेखनीय कामहरू नभएको र चौथो वर्षमा पनि केही नहुने लक्षण देखिएपछि महानगरपालिकामा भएका आर्थिक अनियमितता कुन हदसम्म भएका छन् भन्ने कुराको बुँदागत रूपमा प्रस्तुत गरेका छौँ। 1, राजीव कन्स्ट्रक्सन प्रालीसँग रामघाटको ठेक्का सम्झौता गर्दा प्रचलित कानुन एवं प्रकाशित सूचनाको शर्त विपरीत हुने गरी रु 3,05,50,000 बराबर रकमको ब्याङ्क ग्यारेन्टी एवं नगद 2 हप्ताभित्र जम्मा गर्ने गरी सम्झौता भएको, तर रकम जम्मा एवं ब्याङ्क ग्यारेन्टी पेश नगरी अनियमितता गरेको। 2, आरजे कन्स्ट्रक्सनसँग पुरञ्चर क्षेत्रका घाटहरूको सम्झौता गर्दा रु 62,68,000 मात्र दाखिला गरी रु 90,55,875 नै नगद दाखिला भएको छ भनी रु 27,87,875 बराबरको रकम हिनामिना हुने गरी सम्झौता गरेको, त्यसमा पनि रु 11 लाखको चेक बाउन्स भएको र प्रक्रियामा जान ताकेता नगरेको। 3, जनप्रतिनिधि आउनु अघि बेरुजु करिब 23 करोड भएकोमा हाल कुल बेरुजु 1 अर्ब 26 करोड 57 लाख 85 हजार देखिएको छ। 4, सिर्जना चोक स्थित यस महानगरपालिकाको भवनलाई वार्षिक 76 लाख तिर्ने गरी घर भाडामा ठेक्कामा लगाइएकोमा 1,86,203 रुपियाँ असुल उपर गर्नुपर्ने देखिन्छ। उक्त बक्यौता रकम असुल उपर गर्न ठोस कदम नचालिँदा अनियमितता भएको देखिन्छ। 5, मालपोत अगाडिको सटरहरूको भाडा विगतमा रु 25,000सम्म असुल भएकोमा हाल 10-12 हजारमा मात्र भाडा हुने गरी सम्झौता हुने गरेको देखिएको छ। 6, पार्किङ ठेक्का बापतको विगतको रकम असुल नभएको र ब्याङ्क ग्यारेन्टी नराखेको, प्रचलित कानुन विपरीत सम्बन्धित ठेकदारको न्यून मूल्य भएको तनहुँ स्थित भिर जङ्गल रोक्का राखी सम्झौता गरेको। 7, विज्ञापन कर बापतको बक्यौता कामै रहेको अवस्थामा घुमाउरो पारामा उही ठेकदारलाई नै सहयोग पुग्ने गरी शर्तहरू राखी ठेक्का दिइएको तर असुल उपरमा कमी देखिएको छ। 8, राजस्व महाशाखाबाट ठुला करदातासँग मिलोमतोमा कम राजस्व लिने गरेको। 9, 2075-76 को मलेपको प्रतिवेदन तोडमोड गरी प्रस्तुत गरिएको तर आधिकारिक मलेपको प्रतिवेदन समयमा उपलब्ध नगराइएको। 10, महानगर प्रमुखलाई प्रदेश सभाले सहायक स्तर नासु सरहको सहयोगी स्वकीय सचिव कर्मचारी व्यवस्था गरेकोमा अधिकृत स्तरको तलब सुविधा दिई अनियमितता गरेको। 11, अनावश्यक विज्ञापन खर्च, इन्धन खर्च, भ्रमण भत्ता खर्च, खाजा खर्च, जिन्सी सामानका खर्चहरूमा पारदर्शिता नभएको।
12, ठेक्काबाट योजनाहरूको भुक्तानीमा भेरिएसन आदेश गरी करोडौँ रकम गैर बजेटिङ खर्च गर्ने गरिएको छ। उपभोक्ताबाट हुने काममा भेरिएसन नहुने तर ठेक्काबाट काम गराउँदा प्राय सबै योजनामा भेरिएसन गरिने भएकोले सम्भावित मिलोमतो भएको देखिन्छ। 13, कबाडीको टेन्डर प्रक्रियामा राजस्व शाखाबाट गम्भीर त्रुटि भएको देखिन्छ। विगत वर्षको भन्दा 10% बढाएर ठेक्काको टेन्डरमा लानुपर्नेमा नलगाइएकोमा लापरवाही भएको देखिन्छ। त्यस्ता कर्मचारीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। यस विषयलाई लिएर महानगर प्रमुखको कार्यकक्षमै बैठक सञ्चालन गरिरहँदा कुनै व्यक्ति प्रवेश गरी कर्मचारी माथि भएको आपत्तिजनक व्यवहारप्रति घोर आपत्ति प्रकट गर्दै कारवाहीको माग गर्दछौँ। 14, पोखरा महानगरपालिकाको तत्कालीन कर्मचारीको पालामा पोखरा उद्योग वाणिज्य सङ्घलाई दिइएको होर्डिङ बोर्डको ठेक्काको जिम्मालाई अहिले पनि त्यसलाई निरन्तरता दिइरहँदा महानगरलाई करोडौँ राजस्वको रकम गुम्नुको साथै मिलोमतो भएको देखिन्छ। 15, ट्राफिक आइल्यान्ड, प्रतीक्षालय, मलमूत्र, सोलर लाइट बोर्ड, फोहोर मैला, डस्टबिन जस्ता विषयहरू बिना टेन्डर महानगरको राजस्व गुम्ने गरी आफ्ना मान्छेहरूलाई सम्झौता भएको देखिन्छ। 16, पोखरा महानगरपालिकाको पहिलो नगरसभामा वडाको सरसफाइको जिम्मा वडालाई नै दिने गरी निर्णय भएको तर त्यसलाई कार्यान्वयन गर्नुको साटो सरसफाइ समिति बनाएर महानगरको सरसफाइलाई अल्पत्र छोडिएको छ। सरसफाइ गर्नका लागि टेन्डरमा जाने सुझावहरू आउँदा पनि नगरेको देखिन्छ। अन्तमा पोखरा महानगरपालिकाको सातौँ नगरसभा 2077 आषाढ 10 गतेदेखि 12 गतेसम्ममा लेखा समितिका संयोजक श्री पूर्ण कुमार गुरुङद्वारा प्रस्तुत प्रतिवेदनले उठाएका विषयवस्तुहरूलाई नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित 11 वडा अध्यक्षहरूले ऐक्यबद्धता व्यक्त गर्दछ। हस्, धन्यवाद। जय नेपाल।
स्थानीय तहमा यो विपक्षी दलको परिकल्पना गरेका छैन। तपाईँहरू नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनुभयो, त्यस पछाडि जुनसुकै दलबाट निर्वाचित भए पनि त्यो स्थानीय तहको सरकार हो, सबैले जनप्रतिनिधिको रूपमा काम गर्नुपर्छ भन्ने संवैधानिक मान्यता र प्रावधान। अब अहिले तपाईँहरूले नगरसभा सिद्धिएको एक महिनाको आसपासमै यसरी बुदागत रूपमा यो चाहिँ 16 बुँदे विमति पत्र राख्दै प्रेस मिट गर्नुको औचित्य के? जबकि यो कुरो त तपाईँहरूले जे जे कुरो उल्लेख गर्नुभएको छ त्यो त एक महिना अगाडिको नगरसभाकै बेलामा उठाउन सक्ने खालका कुराहरू थिए नि त, त्यो बेलामा किन कुरा उठाउनु भएन र अहिले प्रेस मिट नै गर्नुपर्ने आवश्यकता यहाँहरूलाई किन त्यो चाहिँ बाध्यतात्मक स्थिति आइपर्यो? अर्को चाहिँ यहाँ उठाएको मध्ये तपाईँहरू नै कार्यपालिका बोर्ड बैठकमा बसेर निर्णय गरेको कुरा पनि उठाउनु भएको छ। यद्यपि त्यो मिडियाले हामीले त्यो चाहिँ गलत हो भनिराखेका छौँ, तर हामीले भन्नु एउटा पक्ष, तपाईँहरू चाहिँ बोर्डकै कार्यपालिका बोर्ड बैठकमा बस्ने अनि त्यो 10% वृद्धि गरेको कवाडीको केसमा स्पेसली कुरा गर्दाखेरि त्यसलाई 10% थपेर यदि ऊ मन्जुर हुन्छ भने उसँग सम्झौता गर्ने भन्ने माइनोट गर्ने, अनि बाहिर आएर चाहिँ तपाईँहरू फेरि अनि यहाँनिर यस्तो किसिमको यसमा हाम्रो विरोध छ, यो चाहिँ अनियमितता भयो भनेर बोल्दा तपाईँ भित्र एउटा कुरा गर्नुहुन्छ, बाहिर एउटा कुरा गर्नुहुन्छ, यो डबल स्ट्यान्डर्ड भनेर किन नभन्ने?
स्थानीय सरकारले चाहिँ प्रतिपक्षको परिकल्पना गरेको छैन, त्यो एकदम राम्रो कुरा हो, आफ्नो ठाउँमा छ। र यति हुँदाहुँदै पनि त्यसको चाहिँ भान चाहिँ अहिले महानगरपालिकाले गरिराखेको छ। कारण के भन्दाखेरि जबकि उहाँहरू नेकपाको तर्फबाट आएका अध्यक्षहरूले चाहिँ बोल्दा चाहिँ त्यो कार्यान्वयन हुने, तर हामीले कतिपय सुझाव र हामीले चाहिँ यो यसो गर्नु पर्यो भन्दाखेरि हामीले बोलेका कुराहरू नहुने र यसको अर्थ उहाँहरूले नै हामीलाई प्रतिपक्ष बनाउनु भएको छ। र हामीले बारम्बार के भनेका छौँ भन्दाखेरि हामी सबै एउटै हो, स्थानीय निकाय भनिसकेपछि हाम्रो स्थानीय तहमा सबै हामी एक हौँ भन्दा भन्दै पनि यो व्यवहार चाहिँ उहाँहरूले देखाउनु भएको छ। र हामीले महसुस गरेको कुरा के हो भन्दाखेरि र उहाँहरूले चाहिँ उहाँहरूबाटै निर्वाचित वडाध्यक्षहरूले चाहिँ को चाहिँ सुनवाई हुने, तर हामीले भनेका कुराहरू सुनवाई नभएको अवस्था छ। र हामीले विभिन्न धेरै सुझावहरू चाहिँ यसो नगरौँ भनेका पनि छौँ, त्यति भन्दा पनि नभएको अवस्था देखिएको छ। अब र कबाडीको टेन्डरको विषयमा चाहिँ के भने हामीले कार्यपालिका बैठकको भनेका छौँ। भन्दाखेरि हामीले के गरेको भने यो 10% जुन चाहिँ बढाएर राख्नु पर्नेमा किन बढाएन भनेर हामीले त्यसलाई चाहिँ विरोध गरेकै हो। विरोध गरेर अहिले पछिल्लो राउन्डमा त्यसलाई 10% बढाएर उसैलाई ठेक्का दिने गरी जुन सम्झौता भएको छ र त्यो चाहिँ आफ्नो ठाउँमा र यसलाई चाहिँ केवल स्थानीय निकायको चाहिँ परिकल्पना चाहिँ यो महानगरको प्रमुखकै व्यवहारले चाहिँ हामी अहिले त्यो प्रतिपक्षी जस्तो आज पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था चाहिँ त्यसरी नै आएको भन्ने मैले महसुस गरेको छु।
पछि जुन ठेक्का लगाउने कुरा छ, पोखरा महानगरपालिकामा दर्जनभन्दा बढी त्यस्ता ठुला ठेक्काहरू छन्, त्यस्ता ठुला सम्झौताहरू छन् जुन हरेक वर्ष कहिले कहिले त 3-4 वर्षपछि बल्ल 10% बढाएर मात्रै त्यो ठेक्का चाहिँ जाने चलन छ। जस्तो तपाईँले फोहोर मैलाको कुरा गर्नुहोस्, होर्डिङ बोर्डका कुरा गर्नुहोस्, लगायत विभिन्न कुराहरू छन्। तपाईँहरू 10% बढाउने विषयमा किन अगाडि बढिराख्नु भएको छ? टेन्डरमा जानुपर्छ कबाडी ठेक्का भनेर किन लाग्नु सक्नुहुन्न?
तपाईँहरूले जस्तो कि त्रुटि भइसकेको छ त्यो ठेक्का प्रक्रियामा भनेपछि त्यसलाई कुन चाहिँ कानुनले 10% बढाएर दिन मिल्छ भन्ने छ कतै? कुन चाहिँ कानुन, कुन चाहिँ धारा उपधारामा छ त्यो कुरा? तपाईँहरू यत्रो पत्रकार सम्मेलन गरिरहँदा त्यो कानुन विपरीत छ भनेर अझै पनि तपाईँहरू ठोक्का गर्न नसक्ने, ल्याङ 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 कुरा गर्ने, धुरो कुरा गर्ने, यस्तो गर्ने त्यो कानुन छ? सचेतक त्यो कुनै कानुन छ त्रुटि भएको ठेक्का चाहिँ दिन मिल्छ 10% बढाएर भन्ने?
होइन, यो के छ भने यो 10% बढाउने हो भने बकाइदाले खरिद ऐनमा उल्लेख गरेको छ र यो आर्थिक नियमावली छ। आर्थिक नियमावली बकाइदाले 10% हरेक वर्ष 10% बढाएर दिनुपर्ने भन्ने छ, बकाइदाले छ। र त्यही भएर नै हाम्रो चाहिँ लेखा शाखाको प्रमुखले आज उजुरी पनि हाल्नु भएको छ र कारण त्यही हो, उहाँले चाहिँ हेरेर पनि भन्नुभएको छ। त्यसैले यो 10% बढाउनु पर्ने भनेर चाहिँ हो। र अर्को कुरो हाम्रो चाहिँ अब प्रकाशजीले चाहिँ जुन भन्नुभएको छ र त्यो कुरा के हो भने त्यो जुन अब हरेक टेन्डरमा चाहिँ भन्नुभएको छ त्यो 10% के हो भन्दाखेरि टेन्डर त त्यो टेन्डरै हालेको हो, टेन्डर हाल्दाखेरि के हो भने 10% नबढाइकन हालेको टेन्डर हो के। त्यस कारण हाम्रो कुरा के त्यो टेन्डर 10% बढाएर हाल्नुपर्ने हो त्यो टेन्डर भन्न खोजेको त्यो कुरा चाहिँ।
वडा अध्यक्ष भएको मान्छेले चाहिँ फेसबुकमा बगाइदै बतास लेखिरहनु भएको छ नि, उहाँलाई चित्त दुखेका विषयहरू वा मन नपरेका कुराहरू तपाईँहरूले त्यो बेलासम्म अहिलेसम्म काङ्ग्रेस भनेको यही हो तपाईँहरूको पारा, अहिलेसम्म के हेरेर बस्नुभयो? त्यही हो भन्न खोजेको। उहाँ नेकपाको वडा अध्यक्ष त्यति बेला उहाँ कार्यपालिकाबाट निस्केर उहाँले कुरा राख्नुभयो, तपाईँहरूले त्यही कार्यपालिका बैठक हुँदा हुँदै पत्रकारलाई बोलाएर किन राख्नु भएन?
होइन, यो विषयमा होइन, सुन्नु, यो होइन, यो विषयमा के हो भन्दाखेरि हामी कुनै पनि कुरा हामी हच्चुवाको भएर जान चाहँदैनौँ के। हामी अहिले जुन पत्रकार सम्मेलन गरिराखेका छौँ एकदम यो होमवर्क गरेर हामीले गरिराखेका छौँ। त्यसबाट यो होमवर्क गर्नका लागि पनि यो नगरसभाबाट अहिलेसम्म हामीलाई अलिकति समय लागै हो होइन। हामी होमवर्क गरेर यो जे हामीले यो दिएका छौँ यो एकदम हामी होमवर्क गरेर दिएको हुनाले थोरै समय लागेको मात्रै हो।
काङ्ग्रेस निकट हो भन्ने त देखाइसक्नुभयो, त्यो हुन पनि हो, तर यो जुन देखिएको थिएन त्यो कुरा देखाउनु भयो। र अर्को कुरा कम्युनिस्टबाटै के अरे जितेर आएका साथीहरूले नि सार्वजनिक रूपमै दुई तिनजना साथीहरूले मिडियामा बकाइदा यो प्रक्रिया गलत छ भनेर के अरे आफ्नो विचारहरू राखिरहँदा उहाँहरूलाई किन समात्न नसक्नु भएको? र अर्को कुरा तपाईँलाई आरोप के छ भने यत्रो यत्रो भइन्जेलसम्म चुप लागेका काङ्ग्रेसका साथीहरू यति बेला पत्रकार सम्मेलन गर्नुको एउटा मात्रै कारण भनेको महानगरमा अब धमाधम काङ्ग्रेस निकटका कर्मचारीहरू पनि तानिएका छन्, कारबाहीका लागि पत्र लेखिएका छन् अधिकृत लेभलको लागि भनेपछि बल्ल पत्रकार सम्मेलन यो कारणले गरिएको भन्ने छ। यो आरोपलाई के भन्नुहुन्छ तपाईँहरू?
जसले अनियमितता गरेको छ तिनीहरूलाई कडा कारवाही गर्नुपर्छ भन्ने विषयमा हामी 11 वडा अध्यक्ष हिजो पनि भनेका थियौँ, आज पनि भनेका छौँ र भोलि पनि भन्छौँ। हामी यो अनियमितता गर्ने मान्छेलाई छोड्न हुन्न, चाहे जोसुकै होस्, यो र ऊ हामीले त्यो भन्दै भन्दैनौँ हामीले। र उस्तो परे के अरे चाहिँ हामीले गल्ती गरेका छौँ भने हामी 11 वडा अध्यक्षले कारवाही गर्दा हुन्छ, हामी सहज स्वीकार गर्न तयार छौँ के। हामी 11 वडा अध्यक्षले गल्ती गरेका छौँ भने हामी त्यो कारवाही गर्न तयार छौँ। कर्मचारीको कुरा छोड्नुहोस्, हामी 11 वडा अध्यक्षले हामीले गल्ती गरेका छौँ भने हामी कारवाही गर्न तयार छौँ। त्यस कारणले हामीले यो र ऊ महानगरपालिकाभित्र यो कर्मचारी त्यो कर्मचारी भन्न जरुरी छैन। सबलाई नै हामीले एकनाश भनेका छौँ, जसले अनियमितता गरेको छ त्यो सबैलाई कारवाही हुनुपर्छ, हाम्रो मान्यता यही।
वडाध्यक्ष भनेको छ, वडा जनप्रतिनिधि भनेको छ, काङ्ग्रेसको रुख र झन्डाको राखेको छ, त्यो पनि बसेर तपाईँहरू पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। तपाईँहरू काङ्ग्रेसको वडाध्यक्ष कि जनताको वडाध्यक्ष? एक नम्बर मेरो। दुई नम्बरमा तपाईँहरूले यहाँ 16वटा आरोप लगाउनु भएको छ, आरोपमा एउटा पनि तपाईँहरूको प्रमाण छैन, आरोप मात्रै लगाइएको छ। त्यो प्रमाण हामीले खोज्न पर्ने कि तपाईँहरूले दिनुपर्ने हो? त्यो आरोपको प्रमाणहरू कहाँ छन्? त्यो प्रमाणहरू दिन पाए दिएदेखि हामीलाई अझै सहिलो हुन्थ्यो। र तिन नम्बरमा पोखरा महानगरपालिकाले चुनाव लड्दै गर्दाखेरि स्मार्ट सिटीको अवधारणा अपनाएको थियो। तपाईँहरूले यहाँ आरोप चाहिँ आर्थिक कुराको मात्रै आरोप लगाउनु भएको छ धेरै कुरामा, तर स्मार्ट सिटी तपाईँहरूको अब चार वर्ष कार्यकाल सुरु हुँदैछ, बाँकी रह्यो 2 वर्ष, त्यही पनि पुग्न नपुग् 2 वर्ष हो। 2 वर्षमा पोखरा महानगरपालिकामा स्मार्ट सिटी बन्छ कि बन्दैन? तपाईँहरूको पनि भागमा, तपाईँहरू पनि स्मार्ट सिटीको मतियार हो, त्यसमा तपाईँहरूको भागमा स्मार्ट सिटी बनेको छ कि छैन र कहाँनिर छन् स्मार्ट सिटीका अवधारणा मध्येका एउटा पनि उदाहरण तपाईँहरूले स्मार्ट सिटी यो चाहिँ बन्यो है, यसरी बन्यो है स्मार्ट सिटी भन्ने आधारभूत केही छन्, त्यो यसो थोरै प्रस्तुत गर्नु।
जुन अहिले झन्डाको कुरा गर्नुभएको छ, विशेष गरी हामीले यो किनभने राखिएको भने हुन पनि हामी अहिले स्थानीय तहमा हामी पोखरा महानगरपालिकाको कार्यपालिकाको सदस्यहरू हौँ र 11 वडाको हामी 11 जना वडा अध्यक्ष पनि हौँ।
र त्यसमा दुविधा रह्यो। तर पनि यति भन्दा भन्दै पनि हामी नेपाली काङ्ग्रेसको चारतारे झन्डाबाट रूप चिन्हमा हाल्ने गरी हामी निर्वाचित भएको, यसमा दुविधा छैन। र हामी त्यो भएको कारणले गर्दा पनि हामी त्यो संस्थालाई हामी बिर्सन सक्दैनौँ। हामी स्थानीय तहमा पोखरा महानगरपालिकाको कार्यपालिका सदस्य हुँदाहुँदै पनि हामी त्यो संस्थालाई हामी बिर्सन सक्दैनौँ। त्यही नबिर्सनको लागि हामीले त्यो गरेको हो। अब रह्यो स्मार्ट सिटीको विषयमा म तपाईँलाई एउटा कुरा के पनि जानकारी गराउँ भने मैले अहिले पनि भने हामीले स्मार्ट सिटी बनाउने विषयमा महानगरपालिकालाई धेरै सुझावहरू दियौँ, धेरै गऱ्यौँ, तर कार्यान्वयन भएन। अब रह्यो हाम्रो कुरा भन्नुहुन्छ भने अब यहाँ तपाईँले बस पार्क छ, बस पार्क पोखरा महानगरपालिकाको मात्रै होइन, प्रदेशकै सेन्टरमा रहेको बस पार्क हो। त्यो बस पार्क बनाउन भनेर हामीले बारम्बार दबाब दिइरहेको र मेरो संयोजकको तहमा एउटा त्यहाँको चाहिँ वस्तुस्थिति समिति पनि बन्यो। त्यहाँको बनिसकेपछि हामीले फागुनको 10 गते बनेको समितिले त्यही वर्षको हामीले चाहिँ त्यो चैतको बसन्तसम्म त्यहाँको वस्तुस्थिति छानबिन गरेर जे 281 पेजको हामीले चाहिँ अहिले प्रतिवेदन महानगरपालिकामा दिएका छौँ। हामीलाई दिएको जिम्मेवारी हामीले पुरा गरेका छौँ। स्मार्ट सिटीलाई के गर्नुपर्छ भनेर अब हाम्रो काबुभन्दा बाहिरको विषय हामीले भन्ने कुरो भएन र हामीलाई जे जे कुराहरू जिम्मेवारी दिएको छ त्यसलाई हामी सहज रूपमा हामीले स्वीकार गरेका छौँ र त्यसलाई पुरा गरेका छौँ। तर यहाँ के भन्दाखेरि कतिपय कुराहरू के पनि हुन्छ भन्दाखेरि अहिले पनि मैले भने धेरै सुझाव र दबाबहरू दियौँ, तर पनि सुनवाई नभएको अवस्था। म तपाईँलाई भने कहिले हामी कार्यपालिकाको बैठक बहिष्कार गर्ने बाध्यता पनि भयौँ, नगरसभा अवरुद्ध गर्न पनि बाध्य भयौँ र कहिले कहिले हामी महानगरको के अरे चाबी लाउनु, गेट चाबी लाउनु पनि हामी बाध्य भयौँ। कारण किन भन्दाखेरि महानगरपालिकालाई राम्रो र हाम्रो सहर बनाउनको लागि, तर महानगरपालिकाबाट त्यो खालको गतिविधि, त्यो खालको कार्यान्वयन नभएको कारण र अर्को कुरा के आयो, यहाँ आर्थिक मात्रै किन आयो भन्ने कुरो पनि आयो। हामीले यो अन्य कुराहरू धेरै सुझाव दिँदा दिँदा महानगरपालिका त्यो कुरो गरेको साटो परे आयो, आर्थिकतिर धेरै लागेको हुनाले हामीले अहिले आर्थिकलाई धेरै जोड दिएर आज हामीले पत्रकार सम्मेलन गर्न बाध्य भएका हौँ।
विश्वसनीय र सन्तुलित खबर, ताण्डव न्युज।